यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठहरू हौँ अथवा भीमदत्त पन्त हौँ अथवा अरू ठगी दाहाल, लीला दाहालहरू हौँ, गोकर्णहरू हौँ, कुनै पनि शहीदको सम्बन्धमा हामी उत्तिकै सम्मान गर्दछौँ। उहाँहरूले दिएको जीवन व्यक्तिगत स्वार्थका लागि होइन, आफ्ना निम्ति हो। त्यसकारण शहीद यो पार्टीको र त्यो पार्टीको भन्ने हुँदैन। कुनै पार्टीमा लागेर काम गर्दा शहादत प्राप्त गरेको हुन सक्दछ, तर शहीद भएपछि उहाँ एउटा पार्टी विशेषको, परिवार विशेषको, जाति विशेषको, समुदाय विशेषको मात्रै होइन, राष्ट्रिय शहीद हुन्छ। त्यसै कारण मैले भीमदत्त पन्तदेखि लिएर शहीदहरूको पङ्क्तिमा भीमदत्त पन्तदेखि लिएर पछिल्लो समयसम्म शहादत प्राप्त गरेका शहीदहरू मध्ये केही शहीदहरू जो तत्काल जानकारीमा आएका थिए, ती शहीदहरूलाई शहीदको दर्जा दिने त्यो निर्णय मन्त्री परिषदबाट गरेको थिएँ, तोकेर नै। कङ्ग्रेस धेरैपल्ट सरकारमा आयो, भीमदत्त पन्तलाई त उसले शहीद मानेन नै, किन काङ्ग्रेसले नै टाउको कटाएको थियो भीमदत्त पन्त। भीमदत्त पन्त काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 2010 सालमा टाउको काटेर झुन्ड्याइएको थियो भीमदत्त पन्तको। त्यसकारण कङ्ग्रेसलाई भीमदत्त पन्तको नाम लिँदा श्रृङ्ग हुन्छ, विद्यार्थी नेता चिनिया काजीको नाम लिँदा श्रृङ्ग हुन्छ। दुर्गानन्द झा कङ्ग्रेसको कार्यकर्ताको हिसाबले महेन्द्रको गाडीमाथि बम हानेका थिए उनले, र पछि उनले हानेका थिए थिएनन् आफ्नो ठाउँमा छ, हानेका थिए भने पनि परिवर्तनका लागि हानेका थिए, तर नेपाली कङ्ग्रेसले त्यसको ओनरसिप कहिले पनि लिएन र उनलाई विधिवत सेन्ट्रल जेलको गोलघरमा राखेर फाँसी दिइएको थियो, तर उनलाई शहीद कहिले पनि घोषणा गरेन, शहीद मानेन। नेपाली कङ्ग्रेसको तर्फबाट आन्दोलन गर्दा यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरू फाँसीको सजाय सुनाइएको थियो, कङ्ग्रेसले त्यो कुरा गरेन। म आज कसैको आलोचना गर्न चाहन्न, तर सत्ता स्वार्थका लागि, राजनीतिक स्वार्थका लागि यस्ता परिस्थितिहरू पनि देखिए जहाँ आफ्नै पार्टीका आदरणीय नेताहरूलाई विधिवत फैसला सुनाएर फाँसीको सजाय दिएर कसैलाई दुर्गानन्दलाई झुन्ड्याएर मारियो, क्याप्टन यज्ञबहादुर थापा, भीमनारायणहरूलाई गोली ठोकेर मारियो, त्यसको विरुद्ध एउटा वक्तव्यसम्म दिन सकेन, प्रतिक्रिया दिनसम्म सकेन नेपाली कङ्ग्रेसले। त्यो चाहिँ दुःख लाग्दो, शरम लाग्दो विषय हो। नेपाली कङ्ग्रेसले नदिए पनि नेपाली जनताले उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्छ, श्रद्धाञ्जली दिन्छ र सिँगै राष्ट्रका शहीद मान्छ। आज म त्यतापट्टि पनि अरू धेरै नजाउँ, म पुष्पलालको सम्बन्धमा भनिरहेको थिएँ। पुष्पलाल एउटा महान व्यक्ति, नवीन चिन्तक, 97 सालको आन्दोलन दमित भएपछि, दबेपछि, प्रजा परिषदका गतिविधिहरू ठप्प भएपछि, प्रजा परिषद साङ्गठनिक रूपले छिन्न भिन्न भएपछि, यद्यपि पछि टङ्कप्रसाद आचार्यजीहरूले 7 सालपछि फेरि प्रजा परिषदलाई जगाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर जति बेला प्रजा परिषद दमित भयो, मारिने मारिए, जेल हालिने हालिए, एउटा आतङ्क र आतङ्कको सन्नाटा देशमा छायो। भित्रभित्रै भुसको आगो हुँदो, तर बाहिर आतङ्कको सन्नाटा थियो। त्यस्तो बेलामा पुष्पलाल श्रेष्ठ लगायतको अगुवाईमा 1998 सालमा, 97 सालमा फाँसी काण्डहरू भएका थिए, 98 सालमा नेपाल प्रजातन्त्र सङ्घ भन्ने संस्था उहाँहरूले खोल्नुभयो। 1998 सालमा नेपाल प्रजातन्त्र सङ्घ भन्ने संस्था खोल्नु भएको थियो। पछि त्यही नेपाल प्रजातन्त्र सङ्घमा गोपाल प्रसाद रिमाल, साहना प्रधान, साधना प्रधान लगायतका थुप्रै साथीहरू त्यसमा आबद्ध हुनुभयो र तिनै साथीहरू 2 सालमा उहाँहरू 2 सालमा गएर आबद्ध हुनुभएको थियो। साना प्रधान, साधना प्रधान लगायतका साथीहरू, गोपाल प्रसाद रिमाल, उहाँले आफ्नै संस्था पनि 2001 सालमा खोल्नुभएको थियो एउटा, तर त्यसपछि उहाँ फेरि यसमा नेपाल प्रजातान्त्रिक सङ्घ, नेपाल प्रजातन्त्र सङ्घ, नेपाल प्रजातन्त्र सङ्घ, प्रजा परिषद भन्दा माथि प्रजातन्त्र सङ्घ भनेर पुष्पलालहरूले 98 सालमा नै खोल्नु भएको थियो र इतिहासहरू गोलमाल भएको छ। 98 सालको प्रजातन्त्र सङ्घको स्थापनाको कुरा आउँदैन। पुष्पलाल यसै पनि 97 साल र प्रजा परिषदका नेताहरूभन्दा पछि पुष्पलाल श्रेष्ठ, पछि उहाँले पुष्पलाल मात्रै आफूलाई भन्न थाल्नुभयो, पुष्पलाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ हलवाई भन्ने अर्को हुनुहुन्थ्यो जसले 3 सालमा लाल कम्युनिस्ट भन्ने स्थापना गर्नुभएको थियो। यस्ता इतिहासहरू मेटिएका छन्। गोपाल प्रसाद रिमालहरूको सङ्गठनात्मक र आन्दोलनकारी इतिहास, साहित्यको मार्फतबाट अगाडि बढाएका आन्दोलनका इतिहासहरू तिनीहरू मेटिन खोजेका छन्। सिद्धिचरण लगायतका व्यक्तिहरूको जागरण, गोपाल प्रसाद रिमालहरूको जागरण, धरणीधर कोइरालाहरूको जागरण, यी कुराहरू मेटिन खोजेका छन्। र यसैको पछि यसैका प्रेरणाबाट आन्दोलनको मुस्लो भित्रभित्र सल्किँदै गएको थियो। त्यसैको परिणामस्वरूप 2003 सालमा सङ्गठनहरू खुल्ने सिलसिलामा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस 3 सालमा खुलेको थियो जनामा। यसर्थ हामीले हाम्रा अग्रजहरूलाई सम्मान गरिरहँदा फराकिलोपनका साथ अगाडि बढ्नुपर्दछ र म सबै साथीहरूलाई पुष्पलालका विचारहरू, कामहरू, योगदानहरूको प्रेरणा लिएर हामी आज यस ठाउँमा आइपुगेका छौँ। पुष्पलालले सानो स्थितिमा गरेको सङ्गठन विभिन्न उतार चढाव हुँदै गङ्गालालको विरासत, गङ्गालालको प्रेरणा, प्रजा परिषदको बलिदान, प्रजा परिषदले देखाएको चेतनाको झिल्को, त्यसलाई लिएर 1998मा गरिएको प्रजातान्त्रिक सङ्घको गठन, त्यसका उद्देश्यहरू, त्यस अनुसार अगाडि बढ्दै कम्युनिस्ट पार्टीको सानो मात्रामा स्थापना भएको थियो। आज देशको सबभन्दा सचेत, सङ्गठित, सबल, विस्तृत परिवर्तनकारी शक्ति र सबभन्दा सबल शक्तिको रूपमा, सबभन्दा बलियो शक्तिको रूपमा पुष्पलालले स्थापना गर्नुभएको यो कम्युनिस्ट पार्टी नेकपा एमाले आज यस ठाउँमा उभिएको छ, मजबुत शक्तिको ठाउँमा उभिएको छ र यस पार्टीको अध्यक्षको हैसियतले म भन्न चाहन्छु, पुष्पलाल र अरू शहीदहरू, अरू अग्रजहरूले देखाएको बाटोबाट हामी अलिकति पनि दायाँ बायाँ गर्ने छैनौँ। नेपाली समाजलाई समृद्ध नेपाल, सुखी नेपाली, सोभरेन नेपाल, स्वतन्त्र नेपाली, यस हैसियतमा समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने फेरि आज सङ्कल्प दोहोऱ्याउँछु।